अब एक दुईजना भाइहरू मोबाइलमा बोल्छ, उनीहरूलाई मलाई भन्नु पनि केही पनि छैन हेर्नुहोस्।
कतिजना हुन्छ?
अनि मोबाइलमा म बिलिभ पनि गर्दिनँ, मोबाइलमा बिलिभ। त्यो मेरो प्रायोरिटी कहाँ हो, त्यो मेरो थट प्रोसेस हो। म जो चौकीमा बसेपछि मेरो टप प्रायोरिटी कहाँ हो, त्यसलाई प्रायोरिटी दिनु। जहाँ बेसी क्याजुअलिटी छ हेर्नुहोस्, पहिला मान्छेको ज्यानमालको कुरा सवाल छ, म त्यो क्याजुअलिटीमा पहिला पुग्नुपर्छ नि त, उनीहरूलाई रिकभरी गर्नुपर्छ, उनीहरूको बस्ने ठाउँ रिहेबिलिटेसन सेन्टर ठिक गर्नुपर्छ। अनि फर्स्ट योपालि हाम्रो तपाईँहरूलाई यहाँ चाहिँ सबभन्दा ठुलो डिजास्टर मिरिकमा भएको छ। अनि फर्स्ट त्यहाँ टप प्रायोरिटी मैले अझ तपाईँले भन्नु दुधे बजार राङमाङको हालत देख्नुभएको छ, म पुग्नु सकेको छुइनँ। अब सुके पोखरी लग पुग्नु सकेको छुइनँ म। हिजो एटलिस्ट अब मिरिकबाट सबै हाम्रो जसले पनि ज्यान गुमाउनु भयो उनीहरूलाई सबैलाई रिकभरी भइसक्यो र उनीहरूको दाह संस्कारहरू पनि भइसक्यो। अनि गभर्मेन्टबाट उनीहरूले पाउने फेसिलिटिजहरू पनि तपाईँहरूले हिजो पाइसक्यो। तर अब मान्छेको त हो आक्रोश अब यस्तोमा हुन्छ नि, मलाई मान्छेले खोज्छ, अब अरूलाई किन खोज्दैन, किन अनित थापासँग मलाई मात्रै खोज्छ भन्नु चाहिँ अनित थापाले के गरिदिन्छ भनेर उहाँहरूले खोजेको र उहाँहरूको खोज्नुमा म उहाँहरूलाई केही नराम्रो भन्दिनँ।
हिजो मुख्यमन्त्री
हेर्नुहोस्, उहाँहरूले अब समयमा मलाई खोज्छ यहाँ मान्छेले, रिसाउनु पनि मैसँग रिसाउँछ, खुसी मैसँग हुन्छ, गाली पनि मलाई गर्छ, भनेपछि उहाँहरूले मलाई केही न केही सोचेर त भनिरहेको छ, नभए किन अरूलाई गर्दैन? गाली पनि मलाई गर्छ, अनित थापाले काम पनि गरिदिन्छ, उनीहरूको सोच पनि छ र मलाई ढिलो आयो मलाई भन्छ, छिटो आयो मलाई भन्छ। हाम्रोमा त्यही छ कि अब पाएको कुरो लिँदैनौ, दिएको कुरोलाई अब यो भएन त्यो भएन भन्ने त अब चलन छ। अब त्यसलाई तपाईँहरूलाई मलाई भन्दा पनि तपाईँहरूलाई याद छ बेसी, हेर्नुहोस्, बुझ्नु भएन। त्यो त मान्छेको अब एमए बिएड भएको त इन्टरभ्यू भइरहेको हुन्छ नि त सबैतिर, उनीहरू बस्नु सक्छ नि त इन्टरभ्यूमा, बुझ्नु भएन। उहाँहरू इन्टरभ्यूमा बस्नु सक्छ, उहाँहरूले टिचरहरूको इन्टरभ्यू हुन्छ, हेल्थ सेन्टरको इन्टरभ्यू, उहाँहरू बस्नु पाउँदैन, पढेको मान्छेहरू बस्नु पाउँदैन भन्ने छैन। त सपोज क्राइटेरिया राखेको भए नपढेको नानीहरू चाहिँ कहाँ जान्छ? सपोज त्यो घरमा पढेको छैन अरे, उनीहरू चाहिँ कहाँ जान्छ भन्नुहोस् त लु। एटलिस्ट केही नभए पनि दिएकोमा धन्यवादी हुनुपर्छ हामी, बुझ्नु भएन। यहाँ आएर मुख्यमन्त्रीले अब हाम्रो पाहाडमा आएर इन्स्ट्यान्ट भएको 2 दिनभित्रमा उहाँहरूलाई बेनिफिसियरीहरूलाई चेक दियो, धन्यवादी त हुनु पऱ्यो नि त, बुझ्नु भएन। जसले दिँदैछ उसको कम्प्लेन गर्छौँ हामी, जसले घुमेर जाँदैछ उसको केही पनि चर्चा छैन फेरि। हेर्नुहोस्, तपाईँहरू पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु।
म हामी पनि छौँ।
अर्को तपाईँहरूले थाहा छ दुधेको ब्रिज अलिक भनरेबल कन्डिसन गभर्मेन्टले पैसा इन्भेस्टमेन्ट गरिरहेको तपाईँहरूले देख्नु भएको छ। उहाँहरूको प्रिपेरेसन थियो, काम हुँदैछ, अनगोइङ काम हुँदैछ। र मुख्यमन्त्री स्वयं आएर 15 दिनको टाइम दियो भनेपछि चाहिँ इन्जिनियरहरू कस्तो स्पिड अप हुन्छ भन्नुहोस्। उहाँहरूको त आफ्नो त अब नगरियो खतरा भयो नि त। म अहिले आएँ त्यहाँ गएँ, सबै म्याडमले भनेपछि मेरो ड्युटी पनि पर्छ कि मैले सुपरिन्टेन्डेन्ट इन्जिनियरहरूलाई सबलाई बोलाएर यो भन्यो, उनीहरू लागिरहेको छ काममा। मैले हेरेँ आफै एसीहरू, इन्जिनियरहरू, चिफ इन्जिनियरहरू आएर त्यहाँनिर काममा लागेर म अब गएँ नि पहिला त्यहाँनिर हिजो भनेको अनुसार के हुँदैछ भनेर। अनि हामी हुन्छ भनेर नेगेटिभिटी जानु हुँदैन, हुनुपर्छ भन्नेपट्टि लाग्नुपर्छ। यसमा धेरै ठुलो पैसा लाग्छ, धेरै लामो बाँधको सिस्टममा हामीले गभर्मेन्टलाई भनिरहेको छौँ। अब त्यही कारण हिजो मैले मुख्यमन्त्रीलाई दुधेमा ल्याउनुको कारण पनि अब हेर्नुहोस्, सोर्स अफ फन्ड त त्यहीँ हो नि त, बुझ्नुभयो भने सोर्स अफ फन्ड त्यहीँ हो हाम्रो। र मैले दुधेमै खास प्रोग्राम गर्नुको कारण चाहिँ यो बाँधको नेसेसिटी बुझाउनु पनि थियो उहाँलाई, मैले अनि धेरै कुरा बुझाउनु सक्षम पनि भयो। अनि अब मैले आज उहाँहरूसँग यहाँ भिजिट पनि गरेर पहिला जुन जुन एकदमै जरुर अवस्थामा छ त्यहाँ हामी काम पनि।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.